आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनु अघि नै मिडियामा हट केक बनेको बिग मर्जरको विषय बजेटको बुँदा नम्बर 237मा ठूला बैंक तथा वित्तीय संस्थालाई गाभ्न र गाभिन प्रोत्साहित गरिने नीतिगत व्यवस्थापछि थप बहसमा आयो। बजेटको कार्यदिशा र लक्ष्य सघाउन ल्याउने मौद्रिक नीति मार्फत बिग मर्जलाई बाध्यकारी बनाउने तयारी राष्ट्र बैकको छ। मौद्रिक नीति ल्याउनु अघि नै राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आपसमा गाभिनका लागि जोडी खोजेर प्रस्ताव ल्याउन वाणिज्य बैंकका कार्यकारी प्रमुखहरूलाई निर्देशन दिइसकेका छन्, जसले विदेशी लगानी र सरकारी स्वामित्वका बाहेकका वाणिज्य बैंकहरू आपसमा गाभिनुपर्ने बाध्यता छ। सञ्चालन लागत न्यूनीकरण, स्वस्थ प्रतिस्पर्धा, सुशासन एवं सक्षम संस्था बनाउन ठूला बैंकलाई आपसमा गाभिन प्रोत्साहित गरिने, नभए फोर्स मर्जमा लैजाने तयारी केन्द्रीय बैंकको छ।
बैंकहरू हिजोको जसरी बैंकहरू चाहिँ चल्न सक्ने अवस्था नहुन सक्छ। जस्तो भनौँ उहाँहरूको सञ्चालन खर्च यति धेरै बढेर जाँदैछ हैन, शाखा नेटवर्कको हिसाबले होस्, एटिएम मतलब चाहिँ सफ्टवेयर, त्यस पछाडि अरू एप्लिकेसन, त्यसको चाहिँ एमसी, कर्मचारी खर्च, यी आदि कुराले गर्दाखेरि चाहिँ उहाँहरूको सञ्चालन खर्च ज्यादै बढेर जाने अवस्था देखिया छ।
राष्ट्र बैकको यो गृह कार्यले बैंक तथा वित्तीय संस्थामा तरङ्ग पैदा भएको छ। बिग मर्जको बाध्यकारी बाटो अनुसरण गर्न गृह कार्य थालेका बैंकहरू विधि र प्रक्रियामा अलमलिए जस्तो देखिन्छ। अर्कोतर्फ जग्गा तथा सवारी कर्जामा कडाइले लगानीको पोर्टफोलियो कृषि, जलविद्युत, पर्यटन, पूर्वाधार लगायतका प्राथमिकताका क्षेत्रतर्फ केन्द्रित गर्नुपर्ने मनोवैज्ञानिक दबाव समेत बैंकहरूमा छ। नियामकको नीतिबाट बैंक तथा वित्तीय संस्था अलमल्ल र दबावसँगै त्रासमा देखिन्छन्।
नहुने भन्ने त छैन, विगतमा पनि भएका छन्, हैन, यो असम्भव पनि कुरा होइन। तर तपाईँले भने त सजिलो पनि छैन, किनभने डिफ्रेन्ट कल्चरबाट आएको हुन्छन्, डिफ्रेन्ट सेक्टरको चाहिँ स्पेसलाइज हुन्छन्, होइन, स्टाफका कुरा आउँछ, बोर्ड अफ डाइरेक्टरका कुरा आउँछ, म्यानेजमेन्टको कुरा आउँछ, डुप्लिकेसन अफ ब्रान्चका कुरा आउँछन्। तर सम्भवै नहुने भन्ने होइन। मलाई जहाँसम्म लाग्छ धेरै ब्याङ्कहरू मर्जरमा जानलाई स्वतःस्फूर्त रूपमा आफै पनि उहाँहरू कोसिस गर्नुहुन्छ जस्तो लाग्छ।
आपसमा गाभिने रणनीति तय गर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैकको मौद्रिक नीतिले दिशा निर्देश गर्नेछ। अहिले बैंक तथा वित्तीय संस्था गाभिनका लागि पार्टनर बैंकको खोजीमा छन् भने सम्बद्ध सबैको चासो कुन बैंक कुनसँग गाभिएला भन्नेमा छ। बिग मर्ज नभए फोर्स मर्जको चर्चा चुलिएसँगै बैंकहरूको सेयर खरिद बिक्रीमा समेत गिरावट महसुस हुन थालेको छ। क्यामेरा पर्सन राजु थापा र कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।